स्कोस पार्क पिकनिकको लागि चाहिँ गाडी आइसकेको छ, अलरेडी आइसकेको छु यहाँनिर। अनि ड्राइभर पनि यहाँ आइसकेको छ होइन। अब हाम्रो मेन ट्रुप चाहिँ आएको छैन, मैले सामानहरू सबै लोड गरिसकेँ क्या। अब मेन ट्रुपलाई पर्खिँदैछु, ड्राइभर अलिक छिटो आएकोले गर्दा म पनि अलिकति हतार हतार आएँ। अब हामी चाहिँ रेडी भइसकेको छौँ, हाम्रो मेन ट्रुप चाहिँ आउँदैछन् होइन। आइसकेपछि हामी चाहिँ मुभ आउट हुन्छ। कारपार्क सीमा आज चाहिँ अब बबाल पार्टी हुँदैछ हाम्रो, जस अब सानो फ्यामिलीको नेपालबाट बाजे बोजू आउनुभएको छ, उहाँहरूको लागि चाहिँ विशेष आज पार्टी रहेको छ। अनि ड्राइभर चाहिँ मसँग सानो मन गरेको थियो, किन ढिलो आइस भन्दै थियो क्या, म पनि एकदमै हतार भएको थियो नि त। 11:20तिर आउनु पर्ने हो, तर अब यो चाहिँ अलिक आयो नि त। छिटो आएपछि यहाँको मान्छे चाहिँ वाइ भन्ने हुन्छ, यहाँको भन्दा पनि यो चाइनिजहरू हो, चाइनाको हो। बफर टाइम चाहिँ यसलाई उसको बोसले दिएको रहेछ, त्यही भएर अब मेरो ट्रुप्स आउँछ, हामी पनि यहाँबाट जानेछौँ।
भात मजाले हाल्नु भयो बाजु।
अँ मजाले हालेँ त।
भरे फेरि भात बिना होला नि, मासु मात्रै चपाउनु।
ओके, आज अब मासु खानु भात खानु भन्दा पनि अब त्यहाँनिर यसो
नानीहरूको लागि हो, तपाईँहरूको लागि होइन।
हेर्नु गएको हो नि त, बिचमा खेल्नु गएको हो नि त। सुइन्सा कति बिचमा खेल्छ होइन, प्ले गर्छ नि आज होइन। ओके, सेवारो बाजे बोजू, सेवारो सेवारो। बस चिनजान भइसक्यो त। सुइन्स रोड चाहिँ यस्तो छ है साथीहरू, 12 किलोमिटर भन्छ बिआई। निकालिदिन्छ। यस्तो दामी आउँछ यहाँ त सिन पनि।
अनि यो सबै डिस्प्ले गरेर
अनि
दिदी आउनु एकछिन यहाँनिर, यहाँ फोटो र भिडियोको अरे।
अब एकचोटि होइन खिच्ने फाइनल चाहिँ
बोलाउँ, आउँ न आउँ, यो उ गरेको होला।
कि यो ग्रुपमै खिच्ने हो?
भरे कहाँ पुगिन्छ।
जय हो, त्यहाँबाट खिच्दैन ल।
खिचिदिनु है।
खिच्छ यो सानो।
समुद्रको यसले त यी गरिबहाल्यो बस्यो हौ।
ल अहिले हामी सिबीको कारपार्क C21मा आएको छौँ। आज चाहिँ हाम्रो नेपालबाट आउनुभएको हाम्रो बाजे बोजूलाई
ल उहाँको शुभ नाम चाहिँ के हाम्रो उहाँको
बाजेलाई सेवा गर्नु पाजु हो क्या।
मेजमान हुँदैछ
सेवारो।
गाछी पनि भर्खरको न भर्खरै हुनु।
स्पेसली। यहाँ इन्ट्रोडक्सन पनि हुँदैछ हाम्रो जोइ होइन।
धन्यवाद, ल धन्यवाद।
युल्सा फोटो खिचिदेऊ न युल्सा।
हजुरको शुभ नाम?
युलिसाले ल
ओ ज्वाइँ थिएन त हो युल्सालाई।
ऐतराज।
हजुर
ए रूपाको चाहिँ
हजुर
उता युली फोटो खिचिदियो ल।
ऐतराज के थरी पो हुनु? ऐतराज माबो।
माबो
सानबुवा आउनु यहाँ उभिनु पछाडिपट्टि।
ल ल फोटो पनि खिचौँ, उभिउँ,
कता हामी पछाडिबाट? ओके, हामी
होइन बस्नु न, बस्नु।
उभिएर खिचौँ यस्तो।
अलिक पुग्दैन होला नि त। आउँदैन आउँदैन,
ल हामी बसौँ त, यता बसौँ, पछाडि उभिनु, बसौँ।
कति यतिमा पुग्छ? यता पछाडि जाउँ न म, होइन अलिक पुग्दैन होला।
आर्यलाई
ज्वाइँ आउनु नि त उहाँ।
यहाँ
आर्यलाई त बोक्नुपर्छ, बोक्नु पर्यो।
नानी चाहिँ बोक्नुपर्छ,
अब
यता ल्याऊ नभए मक्का।
ऊ माथि माथि
निस्क्यो
ल यसरी एकचोटि यसरी नि बोकेर।
रेडी भन है।
अलिक यता आउनु न।
बहिनीको।
सिङ्गापुरको बिच एरियामा यो चाहिँ अत्यन्तै सुन्दर रमणीय स्थानमा चाहिँ बार्बिक्यूको योजना गरेर सिङ्गापुरको यो सुन्दर रमणीय स्थान बार्बिक्यू स्थानमा चाहिँ यति ठुलो यति राम्रो यो आयोजना गरेर चाहिँ हामीलाई गरेर यो हार्दिक स्वागत कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो नाति
नाति
सन्तोष आङबुवाङ, त्यस्तै गरेर अब बुहारी अबिना
अबिना
फदोङ र त्यस्तै गरेर हाम्रो नातिनी रितु आङबुहाङ थाङदेन र ज्वाइँ रन्जित थाङदेन र त्यस्तै गरेर हाम्रो ऐतराज माबो र छोरी हाम्रो भदैनी रूपा आङबुहाङ, त्यसरी नाति नातिना अनि हाम्रो प्यारो ज्वाइँ सागर तेम्बे लिम्बू र सुषमा छोरी, सबै नाति नातिना तपाईँहरूले यत्रो राम्रो चाहिँ आयोजना गरेर निमन्त्रणा गरेर यसमा हार्दिक स्वागत कार्यक्रम यो आयोजना गर्नुभयो।
फुदोङ
यसको लागि म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट अमृता देवी याक्सो लिम्बू, त्यस्तै गरेर राजन याक्सो लिम्बू र सुषमा सबैको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ र हाम्रो आन्तरिक हृदयबाट नै हामी आभार प्रकट गर्न चाहन्छौँ। र साथै यहाँहरूको आगामी दिनहरू सधैँ नै सुस्वास्थ्य, दीर्घायु र समृद्ध रहोस् र हाम्रो जति पनि पनातीहरू छन् उनीहरूको चाहिँ उत्तरोत्तर र तपाईँहरूको पनि प्रगति होस्, नातिहरू नातिनी र त्यस्तै गरेर ज्वाइँहरू सबैको चाहिँ समुन्नति होस् भनेर शुभकामना र शुभ आशिष प्रकट गर्दै अब यो जुन हाम्रो स्वागत कार्यक्रम छ यो स्वागत कार्यक्रमको चाहिँ उद्घाटन गर्दै यसलाई पनि फेरि होइन धन्यवाद दिँदै फेरि चियर्स भन्दै उद्घाटन गरौँ, होइन उद्घाटन गरौँ र
चेस भन्नु पर्यो। खै त चेस गर्ने भएन नि त। यहाँ जय यहाँ ए फुपाजु हामी अहिले अब उहाँले स्पिच दिइसक्नु, सोटो दिनुभयो।
अनि अब
यहाँ हामी चेस गर्ने अवस्थामा आइसकेको छौँ।
चियर्स गरेर फेरि म चियर्स, ल चियर्स,
खै त हाम्रो दिदीलाई ल यतिकै यहाँ आउनु है, चेस गर्नु सबैजना आउनुहोस्, छ्यामा आउनुहोस् त।
ल चियर्स, ल
ल खै त चेस गर्नु आउनु न छिटो, चेस गर्नु आउनु क्या।
खै त तिम्रो खाउ न यो, होइन एउटा पेपर गर न,
ल यहाँ हामी चाहिँ चेस गर्नुको लागि हामी वेट गरिराखेको छौँ सबैजनालाई। उता क्यामेरामा हेर्नुहोस् है।
खोल न एउटा खोल
ल
छोरी।
ल ल
ल
चियर्स, ल
ल
ल म चाहिँ यहाँनिर यस्तो गर्छु है।
ल नमस्कार।
गर्नु चेस गरेर हामी खाना अहिले सुरु गरिसकेको छौँ।
ल अब यो भन्दै गर्ने क्रममा अब यहाँहरूको तर्फबाट पनि दुई दुई शब्द अब हाम्रो नाति सन्तोष कुमार आङबुहाङबाट दुई शब्द, त्यस्तै गरेर हाम्रो
अब हजुर यो भन्दै गर्नुहोस्, एकछिन खिचिदिनुहोस् ल।
ठिक्क पऱ्यो।
यता हाम्रो रन्जित होइन यता के भने ऐतराज आफ्नो दुई दुई शब्द राखिदिनु हुनको लागि म आग्रह गरेँ।
होइन यति खानु न, यहाँको मासु कस्तो कस्तो मजाले नेपालमा ल्याइदियो।
ल
ल आज चाहिँ हाम्रो बाजे, मेरो चाहिँ टिचर पनि उहाँ चाहिँ बाजे अनि टिचर, अनि यता बोजू ए दिदी अनि उहाँ उता मामाहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ सिङ्गापुरमा चाहिँ welcome भन्न चाहन्छौँ हामी है।
मामा भन्नु, धन्यवाद,
सोले गर्दा अब बाजेर हाम्रो भेट नभएको पनि 22-25 वर्षै भइसकेको थियो। यो पनि अब समयको संजोगले गर्दा चाहिँ अचानक हाम्रो भेट भएर चाहिँ उहाँहरूलाई चाहिँ आज चाहिँ हामीले चाहिँ यो welcome party चाहिँ म लगायत अनि रितु आङबुहाङ अनि ज्वाइँ रन्जित थाङदेन, त्यहाँबाट आइतराज ज्वाइँ, आइतराज माबो अनि छोरी रूपा आङबुहाङ लगायत सुषमा छ्यामा अनि हाम्रो सागर ज्वाइँ साहबबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ आज अझै welcome भन्न चाहन्छौँ। उहाँ सबै हामी सबैको तर्फबाट Welcome भन्न चाहन्छौँ।
धन्यवाद।
र आजको प्रोग्राम पनि अघि बाजेले नै भनिसक्नु भएछ, म अवगत गराइसक्नु भएछ। सोले गर्दाखेरि अब ढिलो नगरिकन हाम्रो प्रोग्राम चाहिँ सुरु गरौँ होला भन्दै चाहिँ एक दुई शब्द चाहिँ ज्वाइँ रन्जित थाङदेनलाई चाहिँ यो माइक्रोफोन चाहिँ हस्तान्तरण गर्न चाहन्छु है।
ल धन्यवाद।
सर्वप्रथम त अब सेवारो होइन बाजे बोजूलाई।
सेवारो सेवारो,
अब विशेष सबै दाईहरू अनि बाजेले नै भनिसक्नुभयो आजको कार्यक्रम किन र के को लागि भन्ने कुरा चाहिँ अब सबै जानकारी भइसक्यो। त्यसले गर्दा म चाहिँ बसेरै भने अब हामी गफ गफ जस्तो पनि।
ठिक छ ठिक छ।
अब विशेष गरेर यो अब इसिबी स्कोस पार्क भन्छ यो चाहिँ है।
एकछिन एकछिन एकछिन।
बाजे बोजू बस्नु बस्नु, यहाँ हामी गफेर गयो। अनि एकछिन बस्नुहोस् न त्यसो भने। कारपाक्सी है यो चाहिँ, बाजे बोजू कारपाक्सी हो यो चाहिँ।
होइन, ठिक छ, ठिक।
बाबु बिबिक्यू पिट 21।
ओके।
यो चाहिँ एकदमै राम्रो छ क्या, हेर्नुहोस् न अब यहाँको दृश्यहरू। यतापट्टि चाहिँ अब इन्डोनेसिया भयो पछाडिपट्टि, अनि यो बिचहरू होइन, अब राम्रो छ यो ठाउँ चाहिँ। अनि अब तपाईँहरू फर्स्ट टाइम आउनुभएको रहेछ, अब एकदमै अब यहाँबाट इन्जोय लिनुभयो होला, हामीलाई त्यही लागेको छ होइन। अनि हाम्रो फ्यामिलीले विशेष अब घरमा त हामीले अर्गनाइज गरिराखेको छौँ, अरू गेस्ट आउँदा मेजबान हाम्रो लिम्बूको त दिने चलनै छ, दिइराखेको छौँ होइन।
हजुर।
तर अलिकति नौलो टेस्ट गरौँ न त होइन दाइ, त्यही त होइन, हामीले नौलो टेस्ट गरौँ अब भनेर हामीले चाहिँ यसो बाहिर गरेको। हुनु त त्यही हो, एउटै हो होइन। अब घरमा किन बोलाएन भने चाहिँ, तर बाहिर गरौँ न कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसो गरेको है आज चाहिँ।
यो धेरै राम्रो।
अनि अब सिङ्गापुर तपाईँहरू घुम्दै हुनुहुन्छ होइन, कति आज चौथो दिन भयो होइन तपाईँहरू आउनुभएको, चौथो पाँचौँ दिन भयो होला।
हजुर हजुर हजुर।
अब त्यस आज बिचमा आउनुभयो। उहाँ त साइनोले हाम्रो के पो पर्नुभयो त है, मामा खेल्नु भएन होला पानीमा, खेल्नु भयो र?
अनि खेले के त्यतिकै खेले के?
खेल्नुभयो। अब तपाईँलाई त के जस्तो लागेन र हाम्रो दिदी भन्नु होइन, दिदीले चाहिँ जस समुद्र फर्स्ट टाइम देख्नु होला, किन हाम्रो पनि अस्ति बाबुआमा आउनुभएको थियो नि त होइन, बाबुआमा सासु ससुरा आउनुभएको थियो, एकदमै खुसी मान्नुभयो क्या।
खेल्यो। हजुर। हजुर हजुर।
समुद्र यहाँदेखि चाहिँ यो परको बिचहरू देख्दाखेरि अनि यो जुन यो सिपहरू छ नि, यो जति यो कार्गो सिपहरू देख्दा एकदम खुसी हुनुभयो क्या। अनि यो चाहिँ एकदमै धेरै खुसी हुनुभयो क्या।
घुम्नै पर्ने।
यही ठाउँमा गरेको
यही ठाउँमा सेम यही ठाउँमा गरेको थियौँ क्या हामीले क्या।
ए ल ठिक छ।
यो अलिक राम्रो।
उहाँहरू आउँदा एकदम राम्रो छ।
अनि यो चाहिँ यो एकदमै राम्रो छ यो चाहिँ कारपाक्सी। अनि यो 21 सीको चाहिँ यो तपाईँको बिबिक्यू पिट चाहिँ एकदम राम्रो क्या, किनभने अब टोइलेट हेर्नुहोस् न, टोइलेट त्यही छ होइन, साइकल पनि त्यही छ होइन, आदि इत्यादिले गर्दा यो चाहिँ ठाउँ एकदम राम्रो छ।
हजुर। ओ सबै कुरा मिलाउनु भएको रहेछ। हो।
अब म त्यति नै भन्न चाहन्छु। Thank you so much.
ल धेरै धेरै धन्यवाद।
त्यसो भन्दै फेरि यो माइक्रोफोन चाहिँ म हाम्रो ज्वाइँलाई दिन चाहन्छु है।
सुषमा, दुई शब्द केही फरक पर्दैन।
खाँदै बोल्नु मलाई सेलाइसक्यो।
ठिक।
खाँदै ल, खाँदै गफ
होइन सकिहाल्यो।
खाँदै। ओके ल, सर्वप्रथम सबैहरूलाई मेरो फुपू फुपा यता मामा पर्नुहुन्छ होला, नमस्ते।
ठिक छ। ल ल ल ल।
अनि फर्स्ट अफ अल welcome छ तपाईँहरूलाई। म एज अ तपाईँहरूको ज्वाइँ चेला परे तापनि हाम्रो ससुराली गाउँठाउँको नजिकको हाम्रो गाउँठाउँमा रहनुभएको आफ्नो आफन्तजनहरूसँग बसेर चाहिँ यो सिङ्गापुर जस्तो ठाउँमा चाहिँ यसरी चाहिँ यो जमघट गर्नु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ।
हो
एन्ड आशा छ तपाईँहरूलाई पनि अब यो ठाउँहरू रमाइलो लाग्यो होला। आउने दिनहरूमा पनि तपाईँहरूको दिनहरू चाहिँ यहाँ चाहिँ स्वास्थ्यसँग एकदम सुस्वास्थ्यको साथमा रमाइलो साथ चाहिँ बितोस् भन्ने चाहिँ मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। ल ल सुरु।
सुरु गरौँ होला। हजुर
होइन होइन, भयो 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 नानी।
भेनाको दुई शब्द आएन।
कस्तो छिटो भाग्नुभयो सानो बुवा, अघि पो टोइलेट पुगिराख्नु भएछ सानो बुवा।
माइक हस्तान्तरण गरौँ भनेको त मान्छे
सानो बुवा
होइन होइन, बियर खानु हो।
बिबिकी कस्तो लागिरहेछ तपाईँहरूलाई? ठिकै छ बिबिकी?
ठिक छ।
यो
नेपालको जस्तो मिठो हुँदैन होला नि, नेपालको जस्तो तितो हुन्छ है धेरै।
जय जय खोल्नु नि त, चियर्स गर्नु त।
अनि जहिले यो खानुहुन्छ
अनि यहाँ उहाँ टाइगर हुनुहुन्छ।
नेपालमा यस्तो खालको मासु पाउँदैन नि त। Chess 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 chess
तातो ल्याइदिन्छु ल, सेलियो होला।
होइन होइन, सबै अब सबैले खाउँ, सबैले खाउँ है।
होइन दिदी, यस्तो यो खालको कटको पाउँदैन नि त अलिक मासु नेपालमा चाहिँ।
यो
नेपालमा अलिकति बाक्लो हुन्छ, बोसो बाक्लो हुन्छ क्या, बोसोको लेभल।
म बङ्गुर खाँदिनँ,
ल ल्याइदिउँ।
ए
ऋतुले पनि खाँदैन होइन र?
खाँदैन।
हामीलाई बङ्गुरको त थाहा छैन।
खाँदैन खाँदैन,
यता अब हाम्रो नातिले पनि खानुहुन्न, ऋतु खाँदैन,
ऊ चाहिँ ऋतु हो, ऋतुको मतलब उहाँ चाहिँ भान्जा सन्तोषको मिसेस चाहिँ यहाँ चस्मा लाउने बुहारी।
अरू खाने बुहारी
अनि
कति छ त? 500 भइसक्यो
होइन, अर्को बहिनीको नाम
बहिनीको रूपमा।
रूपा, रूपा बहिनी।
ए लास्टमा कस्तो कन्फ्युज भइरहेको छ नाम। नानीहरूको त्यस्तै गाह्रो रहेछ।
नानीहरूको चाहिँ गाह्रो।
नानीहरूको त नाम कन्फर्म हुँदैन, नानीहरूको त सबै लिम्बू नाम छ नि त होइन। अब मेरो चाहिँ लिम्बू नाम राखिएन क्या, किनभने अलिक त्यतिखेर अलिकति पहिला चाहिँ अलिक त्यो थिएन क्या, अनि त्यो भएर राखिएन क्या।
त्यो फेरि इङ्ग्लिस नाम भयो क्या मेरो, रियन रियोना भयो क्या, इङ्ग्लिस नेम।
मेरो त्यतिखेर चाहिँ इन्फ्लुएन्स
इन्फ्लुएन्स लेट भयो क्या, त्यो चाहिँ माओवादीले भर्खर ल्याउँदाखेरि अलिक ढिलो भयो क्या हामीलाई चाहिँ, त्यो भएर 62-63को आन्दोलनले अलिक भेटेन हामीलाई चाहिँ क्या, वेभले नभेटेर त्यो चाहिँ।
ठिक छ।
पहिचानको आन्दोलनले अलिक भेटेको थियो।
अँ